नमस्कार, म सरोज दाहाल। ललितपुर 1मा काङ्ग्रेस र एमाले पराजित उदय शमशेर राणा र चेतना सन्जेलले किन हारे? आज हामी निर्वाचन समीक्षा गरौँ, किनभने रिजल्ट आइसकेको छ। ललितपुर जिल्ला क्षेत्र नम्बर 1मा यसपटक निर्वाचनले ठुलो राजनीतिक सन्देश दिएको छ। काङ्ग्रेसका प्रभावशाली नेता, सहमहामन्त्री एवं पूर्व अर्थराज्य मन्त्री उदय शमशेर राणा र एमालेका उम्मेद्वार चेतना सन्जेललाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका बुद्धरत्न महर्जन विजयी भएका छन्। बुद्धरत्न महर्जनले 23,373 मत पाइरहँदा काङ्ग्रेसका उदय शमशेर राणाले 13,520 मत पाएका छन्। एमालेका चेतना सन्जेलले लज्जास्पद हार भन्दा हुन्छ 6,543 मात्र पाए। रोचक के छ भने यसै क्षेत्रमा झन्डै 5,000 भन्दा बढी सक्रिय सदस्यहरू एमालेका रहेका छन्। काङ्ग्रेसको भोट काट्दै गर्दा जित निकाल्ने दाउमा रहेका थिए उनीहरू। अब हार किन भइरहेको छ भन्दाखेरि रासोपाप्रतिको लहरले होला। रासोपाले देशैभरि नयाँको विकल्पको नारा दिएर चुनाव लड्यो। ललितपुर जस्तो सहरी क्षेत्रमा विशेष गरी युवा र शिक्षित मतदातालाई पुराना दलभन्दा नयाँ दल रोजे। यही कारणले बुद्धरत्न महर्जनले ठुलो मतान्तरले जित हात पारे। काङ्ग्रेस र एमाले दुवै दलप्रति जनतामा असन्तुष्टि देखिएको थियो। विकासमा ढिलाइ थियो, भ्रष्टाचारका कुरा थिए, पुरानै अनुहार। यसले मतदातालाई परिवर्तन चाहिएको मनस्थितिमा पुर्यायो। मत विभाजन पनि एउटा अर्को मुख्य कारण रहन सक्छ। काङ्ग्रेस र एमाले दुवै बलिया भए पनि मत विभाजन भयो। उदय शमशेर राणा राष्ट्रिय स्तरका नेता भए पनि स्थानीय जनतासँग प्रत्यक्ष सम्बन्ध अलिक कमै भएको आरोप लागिरह्यो। उनको थर र परिवारवाद र 2048 सालदेखि एकै परिवारमा मात्र टिकट जाँदा अन्य काबिल नेता काङ्ग्रेसमा नभएको र अन्य नेतालाई पनि मौका नपाएको कारण पनि एउटा कारण रहन सक्छ। बुद्धरत्न महर्जन रासोपाका जिल्ला अध्यक्ष मात्र थिए। घन्टी, रवि र बालेनको क्रेजले काम गरेको प्रश्नै देखिन्थ्यो। जनतामा पनि पावर छ है भन्ने सन्देश दिन खोजिएको पनि देखियो। अर्को प्रमुख र रोचक कुरा के छ भने सामाजिक सञ्जालको प्रयोग युवामा प्रभाव देखियो। रासोपाले सोसल मिडियालाई जसरी प्रयोग गर्यो र जसरी युवालाई आकर्षित गर्यो, विशेष गरी सहरी क्षेत्रमा यो निर्णायक कारक बन्यो। सुरुवाती अग्रता काङ्ग्रेस एमालेको देखिए पनि काङ्ग्रेसले ठुलो अन्तर अगाडि लैरहेको थियो। प्रारम्भिक मतगणनामा रासोपाभन्दा ठुलै लिड लिएको देखिए पनि नेपाली काङ्ग्रेसको गढ मानिएको गोदावरी नगरपालिकामा मतगणनासँगै परिवर्तनको आवाज प्रष्ट देखियो र देखियो। ललितपुर 1को नतिजाले स्पष्ट सन्देश दिएको छ, अब जनताले पुरानो दलभन्दा नयाँ विकल्प खोजिरहेका छन्। तपाईँलाई के लाग्छ, यो टिप्पणी कति समय सान्दर्भिक भयो होला? अथवा नेपाली कङ्ग्रेसका युवा नेता उदय शमशेर राणाले यत्रो मतान्तरले हार्नुको पछाडिको कारण के हुन सक्छ? एमालेमा सक्रिय सदस्य नै लगभग लगभग 5,000 भन्दा बढी थिए यसै क्षेत्रमा र मत परिणाम 6,000 आसपास आइरहँदाखेरि यसको जिम्मेवारी कसले दिने? तपाईँ कसरी हेर्नुहुन्छ? ललितपुर क्षेत्र नम्बर 2मै रहेका बुद्ध रत्न महर्जन 1मा आएर जसलाई भूगोलको बारेमा थाहा छैन, जसलाई कार्यकर्ताको बेस थिएन, मैले अघि पनि भने रवि, बालेन र घन्टी मतदाता यसैमा मात्र थिए। तराईका कत्यौँ जिल्लामा त मतगणना सकिएर विजय र्याली भए पछाडि मतदाताले सोध्दै थिए, यो फुलमाला लगाएर अगाडि अगाडि हिँडेको मान्छे को हो भनेर। किनभने उनीहरूले भोट रवि र बालेनलाई हालेका थिए, विशेष गरी बालेनलाई। बालेनको करिज्म्याटिक फिगर यसपालिको चुनावमा बडो प्रभावकारी र कारीगर रह्यो, यसमा दुई मत र दुई राय नहोला। तर क्षेत्र नम्बर 1 को हकमा भने जिम्मेवार से जिम्मेवार एमाले कार्यकर्ताहरू र पार्टी सदस्यहरू सङ्गठन, पार्टी र जीवन भनेर जीवनैभरि लागेका काङ्ग्रेसका कार्यकर्ताहरूको मन किन टुट्यो, किन भाँचियो, किन उनीहरूले फरक मत रोजे? यो सोचनीय र गम्भीर प्रश्न रहेको छ। अहिले पनि केही सामाजिक सञ्जालमा नेताका अघि पछि लाग्ने पिछा लग्गुहरू र फेसबुक मोनिटाइज भए पछाडि दुई चार लाइक र कमेन्टको अपेक्षा गर्नेहरू अन्टसन्ट लेखिरहेका छन् र अन्टसन्ट बोलिरहेका पनि छन्।
तिनै सबैभन्दा ठुलो कारक शत्रु हुन् यी दुई पार्टीका, जसले गर्दाखेरि आफ्ना नेताहरूलाई अगाडि बढ्न दिएनन् र एक्चुअल ग्राउन्डको रिपोर्ट उनीहरूसम्म पुग्दै पुगेन। एउटा फेक डकुमेन्ट्स, एउटा फेक डेटा र अघिल्ला निर्वाचनहरूको गढ र वडा अध्यक्षमा पाएको मत नै उनीहरूले आधार बनाएर हिँड्दा आजको यो परिणाम आयो भन्ने कुरा प्रष्ट देख्न सकिन्छ। र विशेष गरी कोन्जसम, बागमती र महाङ्काल गाउँपालिकाको भोटको प्याटर्नलाई हेर्ने हो भने रासोपाले त्यहाँ चिर्न नसकेको र पुरानै तरिकाबाट भोट प्याटर्न आइरहेको थियो भने गोदावरी नगरपालिका छिरिसके पछाडि त्यो भोटको प्याटर्न चेन्ज भइसकेको थियो। त्यहाँका मानिसहरू परिवर्तनको आवाज बोल्न खोजिरहेका थिए। रोचक कुरा त के छ भने कैयौँ वडामा र्यालीमा जाँदाखेरि, घर दैलोमा जाँदाखेरि 300 भन्दा बढी मतदाता आउँदाखेरि सोही वडाबाट 200 पनि भोट नआउनु आफैमा रोचक अनि रोमाञ्चकारी थियो। नेताहरूले यसलाई कसरी विश्लेषण गर्छन्, कसरी समीक्षा गर्छन्, आगामी दिनमा हेर्दै गरौँला। तपाईँलाई यो मैले गरेको समीक्षा र टिप्पणी कस्तो लाग्यो? कृपया तपाईँलाई लागेका कुराकानीहरू बिगुल मिडिया मार्फत राख्नुहोला। हामी तपाईँको कमेन्टको अपेक्षा गर्छौँ र सल्लाह सुझावलाई पनि अनुसरण गर्नेछौँ। हस्त, धन्यवाद। म सरोज दाहाल।